सबैलाई नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु। लगभग आवाज सबैजनालाई क्लियर नै आएको होला। यदि क्लियर छैन भने भन्नुहोला। सायद मलाई लाग्छ आवाजको मामला क्लियर नै होला, तर आज टेक्निकल प्रब्लमले गर्दाखेरि बारम्बार काटिरहेको छ। यो काटिने समस्या चाँडै नै हल हुन्छ सायद मलाई लाग्छ। अब हेरौँ, अब हामी च्याप्टर अन्तर्गत छौँ। आज हामीले 8 च्याप्टर पढ्दै गर्दाखेरि सुरुवाती अवस्थामा अब ढिला नगरिकन हेरौँ, हामी 8 च्याप्टरमा छौँ। 8लाई हामीले के भनेर भन्थ्यौँ? फाल भनेको कति भयो? 8 र ग्वा भनेको च्याप्टर। फालग्वा अन्तर्गत हामी समावेशित भएर यो कक्षा गर्दैछौँ। यस अन्तर्गत हेरौँ खाजोक वा चिङ्गु। खाजोक भनेको के भयो? परिवार। ग्वाले के चलाउँछ? र छिङ्गु भनेको के भयो? साथी। परिवार र साथी भन्ने यो च्याप्टरमा हामी प्रवेश गर्दै गर्दा यो च्याप्टरमा के के कुराकानी सिक्ने रहेछौँ त हेरौँ। यहाँ दुईजना व्यक्तिहरू गफ गर्दैछन्। यो गफको विषयलाई लिएर हामीलाई थोरै कुराकानी जोडेको छ। पहिला हेरौँ, विषयवस्तु अन्तर्गत लागौँ र यसमा आबजी के छ बुबा चाहिँ भनेको है। आबजी के छको अर्थ के हो? बुबा चाहिँ। यहाँ हामीलाई प्रयोग गरेको छ के छ। यो के छले कुनै पनि व्यक्तिलाई रेस्पेक्टफुल बनाउनका लागि काम गर्छ। आबजी के छ बुबा चाहिँ खिगा खुसी नै हो, उचाइमा अग्लो हुनुहुँदो रहेछ नि भनेर भन्दाखेरि खिगा खुगो उचाइमा अग्लो र मसी सुसेयो ह्यान्डसम हुनुहुन्छ अरे। कहाँबाट मसी सुसेयो भन्यो भन्दा मसित्ता। मसित्ता भनेको ह्यान्डसम हुनु है। मसित्ताको अर्थ के हुनु रे? ह्यान्डसम हुनु। HANDSOME handsome हुनु भनेपछि खिगा खुगो उचाइमा अग्लो र मसी सुसेयो के हुनुहुन्छ? ह्यान्डसम हुनुहुन्छ। दुईजनाको बिचमा वार्तालाप चलेको रहेछ, कुराकानी चलेको रहेछ। ओके, अब हेरौँ हामीलाई दिएको कुराकानी अन्तर्गत सुरुमा छ मुनबप। हेरौँ, मुनबप भनेको के अरे? व्याकरण भयो नि होइन? तपाईँहरूलाई यति त थाहा छँदैछ, चिन्ता गर्नु परेन। हामीलाई दिएको छ मुनपप भनेको व्याकरण। मुनपपले के जनाउँछ? व्याकरण जनाउँछ। र यहाँ सी अथवा उसी छ, पहिला भाव मात्र बुझ्नु होला। सी अथवा उसीले कुनै पनि व्यक्तिको कुराकानीलाई अथवा कार्यको कुराकानीलाई आधारवाची बनाउने काम गर्छ। के बनाउँछ अरे? आधारार्थी अथवा आधारवाची बनाउँदा चाहिँ हामीले सी अथवा उसीको प्रयोग गर्छौँ। र भिएसटीको पछाडि गो के आछ के रे? भिएसटीको पछाडि गो जोड्यो भने र अथवा के भन्छ? ए र। र अथवा के भन्छ? ए र। अहुईमा हेरौँ, अहुई भनेको शब्दावली। शब्दावली अर्थात् यसलाई हामीले शब्द भण्डार पनि भन्छौँ। अर्को छ खाजोक। खाजोक भनेको के भयो? परिवार। खाजोकको अर्थ के अरे? परिवार। र ओइमो वा संज्ञक। ओइमो भनेको चाहिँ बाहिरी रूप, के अरे? बाहिरी रूप। र संज्ञक भनेको चरित्र। संज्ञकको अर्थ के अरे? चरित्र। बाहिरी रूप भन्दाखेरि हजुरले मलाई हेर्दा झट्ट कालो देख्नुभयो, अग्लो देख्नुभयो, यो मलाई झट्ट हेर्दा देखिने कुराकानी हो। अर्थात् मैले कपाल पालेको छु, कपाल लामो छ, यो व्यक्तिको झट्ट हेर्दा देखिने अथवा सिधा हेर्दा देखिने बाहिरी स्वरूप भयो, बाहिरी प्रकृति भयो, यसलाई चाहिँ हामीले ओएमो भनेर भन्नु पर्यो, राइट? तर म कतिको निर्दयी छु, म कतिको लगनशील छु, म कतिको चाहिँ जाँगरिलो छु अथवा म कतिको दयालु छु, यो बाहिरबाट हेर्दा देखिन्न अथवा यसलाई चाहिँ हामीले के भन्नु पर्यो? संज्ञक भनेको चरित्र अर्थात् बानी बेहोरा अन्तर्गत ल्याउनु पर्यो, बिहा बेहोरा अन्तर्गत ल्याउनु पर्यो भनेको यो चाहिँ भित्री रूप रहेछ। अर्को छ मुनवावा छङ्गु भनेको संस्कृति र जानकारी भनेको संस्कृति र जानकारी, संस्कृति र के अरे? जानकारी। यस अन्तर्गत छ नोफिममाल वा फानमाल। नोफिममाल भनेको के भयो? आधारवाची। नोफिमालको अर्थ के अरे? आधारवाची भाषा भनेको कुन भाषा? आधारवाची भाषा। र फानमाल, फानमालले के जनाउने भयो? ठाडो भाषा। आधारवाची भाषा र ठाडो भाषालाई पनि यो च्याप्टरमा हामीले अध्ययन गर्ने रहेछौँ, सिक्ने रहेछौँ। ओके, अब यसो अब हामीलाई थोरै विषयवस्तु यहाँ प्लस पोइन्ट गरेर दिएको छ। प्लस पोइन्ट गरेको विषयवस्तुमै लागौँ। अब सुरुमा हेरौँ हामीलाई दिएको कुराकानी के छ भने यस अन्तर्गत हाक्सुप मोक्फ्यो, हाक्सुप मोक्फ्योले के जनाउँछ? सिकाइको, के को रे? सिकाइको उद्देश्य। के को उद्देश्य? सिकाइको उद्देश्य। यो च्याप्टर पढ्नुपर्ने खास उद्देश्य किन हो त? के सिक्नका लागि यो च्याप्टर पढ्ने हो? ओके, हाक्सुप मोक्फ्यो अन्तर्गत खाजोक्वा छिङ्गुए थे भनेको NOUN नाउनको पछाडि ए थे हे, के अरे? नाउनको पछाडि ए थे हे लाग्यो भने को बारेमा भन्ने कुराकानी हो के। के अरे? को बारेमा। नाउनको पछाडि के थिए? ए थिए। परिवार र छिङ्गु ए थे साथीको बारेमा मुद्गो सोधेर थेदाफाल सुइता जवाफ दिन सकिन्छ अरे। परिवार र साथीको बारेमा सोधेर के दिन सकिन्छ? जवाफ दिन सकिन्छ यो च्याप्टरमा। अर्को छ ओइमो वा संज्ञक ए थिए। ओइमो भनेको अघि भर्खर मैले के भने? बाहिरी रूप, बाहिरी रूप। र संज्ञकले के जनाउँछ भनेको थियो? चरित्र जनाउँछ भने हो नि त। भनेपछि बाहिरी रूप र चरित्रको बारेमा मारहाल सुइता भन्न सकिन्छ, कुराकानी गर्न सकिन्छ भनेको विषयवस्तु यसमा छ। ओके, तल्लोमा हेरौँ है त। तपाईँहरू धेरै बुझाकी हुनुहुन्छ। अब तल्लोमा प्रवेश गरौँ हामी। यो कुराकानी अन्तर्गत दिएको विषयवस्तु के छ भने अब हामी प्रवेश गर्दै गर्दाखेरि अहुले के जनाउने भयो? शब्दावली। अहुले के जनाउँछ अरे? शब्दावली। के हो? शब्दावली। यो च्याप्टरमा चाहिँ कस्तो कस्तो शब्दावली पर्दो रहेछ भने खाजोक। खाजोक भनेको के भयो त? परिवार भयो। खाजोक भनेको के अरे? परिवार। र खाजोकसँगै रिलेटेबल अर्को के पनि हुन्छ भने खागु भनेको पनि परिवार। के अरे? खागु भनेको पनि परिवार र खाजोक भनेको पनि के नै हो? परिवार। आवाज क्लियर छ सबैजनालाई? छ भने छ भन्नु होला, छैन भने छैन भन्नु होला है। आवाज मलाई लाग्छ लगभग क्लियर नै होला। आइरहेछ? ओके, आवाज क्लियर नै छ। अर्को हेरौँ। यसमा छ सुरुमा दिएको कुराकानी अन्तर्गत इरुम। इरुम भनेको नाम है, र सङ्घाम भनेको शुभ नाम, शुभ नाम। इरुम भनेको चाहिँ नाम, यसलाई आधारवाचीमा लैजाँदा शुभ नाम भन्छौँ। छिप भनेको घर, थेक भनेको महल अर्थात् निवास है। हुन चाहिँ घर नै हो यो, तर आधारवाची कुराकानी हो नि त। छिप घरको आधारवाची हो कि। ओके, नाई, नाई भनेको के भयो? उमेर भयो। नाईको अर्थ के अरे? उमेर। उमेरको आधारवाचीलाई यन्से भनेको हामीले के भन्छौँ भने शुभ उमेर। के उमेर? शुभ उमेर। के उमेर? शुभ उमेर। यतापट्टि साइडमा छ हाराबजी। हाराबजी भनेको हजुरबुबा। हाराबजी भनेको अरे हजुरबुबा। हालमनी हजुर आमा। हालमनीले के जनाउने भयो? हजुर आमा। अब यसबाट यी दुईजनाबाट बनेको चिजमा आबजी भनेको पनि बुबा र आप्पा भनेको पनि बुबा अथवा ड्याडी भन्ने भयो। यो दुई नै वटा कुराकानीले के जनाउने भयो? बुबा जनाउने भयो। आबजी भने पनि बुबा, आप्पा भने पनि बुबा। अर्को छ अमनी भने पनि आमा र अम्मा भने पनि के नै हो? आमा। दुईटैले जनाउने चाहिँ के नै हो? आमा। र आप्पा अम्मा अथवा आबजी अमनीलाई एकै साथमा हामीले भन्दाखेरि फुमोनिम भनेको अभिभावक पनि भन्ने भयो। अभिभावक एकै साथमा भन्दाखेरि फुमोनिम भनेको के रहेछ? अभिभावक। अर्को थोरै मुनितिर हेर्नुहोस्। हामीलाई पहिला माथिबाट सिद्ध्याउँदै आउँ। माथिको कुराकानीमा फेरि प्लस पोइन्टमा के भनेको छ भने यो इत्ता भनेको हुनु, इत्ता भनेको के अरे? हुनु। र खेसिदा, यो खेसिदाको अर्थ पनि रहनु अथवा के हो त? हुनु हो। तर यो तलसम्म के डिफ्रेन्स छ भने यसलाई चाहिँ हामीले फानमाल, फानमाल भनेको कुन भाषा भनेको थियो? ठाडो भाषा। फानमाल भनेको कुन भाषा अरे? ठाडो भाषा। र यतापट्टिको साइडकोलाई चाहिँ के भन्नु पर्यो? नोफिमाल। नोफिमाल भनेको आदरवाची भाषा। कुन भाषा? आदरवाची भाषा।
यताको लागि भन्नु पर्यो आधारवाची। किन आधारवाची भन्ने हो भने सबैमा यदि सी अथवा भिएसटी को पछाडि सी अथवा उसी लाग्यो भने के अरे, सी अथवा उसी जोडियो भने यसले कुनै पनि क्रियालाई आधारार्थी बनाउने काम गर्छ। के बनाउने काम गर्छ अरे? आधारार्थी बनाउँछ, आधारार्थी बनाउँछ। यदि भिएसटी को पछाडि सी अथवा उसी जोडिएर आयो भने यसले हरेक वाक्यको संरचनालाई आधारार्थी बनाउँदा के गर्छ? काम गर्छ, आधारार्थी बनाउने काम गर्छ अरे। सुरुमा छ इत्ता। इत्ता भनेको हुनु। यसमा सी अथवा उसी कुनै छ त? छैन। तर यहाँ बिचमा खेसिदा, इत्ताको आधारवाची शब्दलाई अथवा आधारवाची क्रियालाई के भन्नु पर्यो त? खेसिदा, रहनु अथवा हुनु। मक्ता, मक्ता भनेको खानु भन्ने चिज चाहिँ फानमाल अन्तर्गत पर्यो है, ठाडो भाषा हो। तर यसको आधारवाचीलाई हामीले छाप्सुसिदा अथवा थुसिदा यसो भन्दा यहाँ बिचमा यहाँ सी आएको छ, यहाँ पनि सी आएको छ। छाप्सुसिदा र थुसिदा भनेको खाई बक्सनु। के बक्सनु? खाई बक्सनु। मक्ता चाहिँ केवल खानु मात्रै हो। छाप्सुसिदा र थुसिदा भनेको चाहिँ के गरी बक्सनु रे? खाई बक्सनु भन्ने अर्थ लगाउने भयो। छादा, छादा भनेको सुत्नु। छादाको अर्थ के अरे? सुत्नु। सरी, छुमुसिदा, छुमुसिदा भनेको सुती बक्सनु भन्ने अर्थ भयो। सुती बक्सनु, के बक्सनु? सुती बक्सनु। किनभने यहाँ सीको प्रयोग भएको छ। सी अथवा उसीले कुनै पनि वाक्यलाई आधारार्थी बनाउँछ अथवा कुनै पनि क्रियालाई के गर्छ? आधारार्थी बनाउँदा अथवा आधारवाची बनाउने काम गर्छ। मालहादा, उच्चारण मारादा गर्नुहोस्। मारादा भनेको भन्नु अथवा यसलाई हामीले के पनि भन्छौँ भने बोल्नु पनि भन्छौँ, भन्नु अथवा बोल्नु। अब मालसुम हासिदा, उ यहाँ के आइसक्यो? सी। मालसुम हासिदा भनेको भनी बक्सनु। के बक्सनु रे? मालसुम हासिदा भनी बक्सनु। अर्को छ आफुदा। आफुदाले हामीलाई दुख्नु, दुख्नु अथवा बिरामी हुनु है, दुवै लाग्छ, दुख्नु अथवा बिरामी हुनु। आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु। यसको आधारवाचीमा फ्यनछान हुसिदा, उ यहाँ उसी आयो नि त। अब फ्यनछान हुसिदा भनेको अस्वस्थ हुनु। के हुनु रे? अस्वस्थ हुनु। ओहो फलानु मरेछ भन्नु र ओहो उहाँको त स्वर्गवास भएछ नि भन्ने कुराकानी के हो त? कुरा त एउटै होला भन्ने कुराकानीमा चाहिँ संयमता राख्नु चाहिँ महत्त्वपूर्ण छ। मानौ कि हामीले कुनै पनि कुरा गर्दाखेरि ए तेरो बाउको टाउको भन्नु र तपाईँको बुवाको शिर भन्नु पनि त अलग छ। भनेपछि आधारवाची कुराकानीमा भन्नु र भनिबक्सनु, बिरामी हुनु है, फलाने बिरामी भएछ नि, ओहो उहाँलाई त अस्वस्थ भएछ नि भन्ने कुराकानीको आशय उयो स्वयं बिरामी नै भएको हो। तर भन्ने आशयले फरक पार्छ कि यसले आधारवाची रूपमा भनेको छ कि ठाडो भाषामा भनेको छ भन्ने कुराकानी चाहिँ हामीले यसरी सी अथवा उसीको कुराकानीबाट छुट्याउन सक्ने रहेछौँ भनेको। ओके, अर्को हेरौँ। हामीलाई यहाँ माथि अघि थोरै बाँकी थियो नि होइन, यस अन्तर्गत आबजी र अमनीबाट हेरौँ है, हामीलाई माथिकै कुराकानीबाट यहाँ आबजी अथवा आप्पा र अमनी अथवा अम्मा भनेको यतापट्टि बुबा थियो, यतापट्टि आमा। अब यस अन्तर्गत हेरौँ, यसबाट यहाँ आएको छ एउटा एरो ना भनेको म चाहिँ नाम्जा भनेको केटा। पहिलोपटक केटाको भागबाट हेरौँ, यदि म चाहिँ केटा भएँ भने, को म चाहिँ केटा भएँ भने होइन, म हो नि है, म केटा भएँ भने केटाले चाहिँ दाईलाई भन्नु पर्यो। हेर्नुहोस् है, केटाले कसलाई? दाईलाई भन्नु पर्यो यङ। केटाले दाईलाई कसले भन्ने रे? केटाले दाईलाई चाहिँ के भन्ने रहेछ? यङ। अब यो निलोवाला के सकियो, तल्लोमा आउनुहोस् त, यजा। यजा भनेको त केटी हो, भनेपछि केटीले चाहिँ दाईलाई के भन्नु पर्यो? ओप्पा। ओप्पाको अर्थ नै के हो? दाई। केटीले चाहिँ दाईलाई भन्नु पर्यो ओप्पा, केटाले चाहिँ दाईलाई भन्नु पर्यो यङ।
अब केटाले दिदीलाई के भन्नु पर्यो भने नुना। नुनाको अर्थ के हो त? दिदी। केटाले चाहिँ दिदीलाई भन्नु पर्यो नुना, तर केटीले चाहिँ दिदीलाई भन्नु पर्यो अन्नी। के अरे? अन्नी। अन्नीको अर्थ के रहेछ? दिदी रहेछ, राइट? अर्को हेर, अब केटाले श्रीमतीलाई आने। आनेको अर्थ के हो त? श्रीमती। आनेको अर्थ के अरे? श्रीमती। यसलाई हामीले के पनि भन्छौँ भने वाइफु। वाइफु, वाइफाई होइन है, वाइफु। वाइफु भनेको वाइफ भन्ने भयो, WIFE wife भन्ने भयो। र केटीले चाहिँ श्रीमानलाई के भन्नु पर्यो? नामफ्यन। नामफ्यन भनेको के रहेछ त? श्रीमान। नामफ्यनको अर्थ के रहेछ? श्रीमान। अब केटा र केटीले नै बुझ्नुहोस् है, यदि म केटा भएँ भने अथवा म केटी भएँ भने केटा र केटीले नै भाइ बहिनीलाई चाहिँ सेम भन्दा रहेछन्। केटाले भाइलाई भन्दो रहेछ नामदोङसिङ, केटीले पनि भाइलाई भन्दै रहेछ नामदोङसिङ। केटाले बहिनीलाई भन्दो रहेछ यदोङसिङ र केटीले पनि बहिनीलाई भन्दो रहेछ यदोङसिङ। भनेपछि यदोङसिङको अर्थ के रहेछ त? बहिनी। नामदोङसिङको अर्थ के रहेछ? भाइ। केटा र केटीको स्वरूपमा चाहिँ भाइ र बहिनीलाई उच्चारण गरिने यो यतिखेर परिवारको नातागोताको सम्बन्ध दुवैको लागि के हुन्छ? बराबर हुन्छ भन्छ। अर्को हेरौँ, अर्को यसमै दिएको कुराकानीमा के छ भने अब हेरौँ, आदुल। आदुल भनेको के रहेछ? छोरा। आदुलको अर्थ के हो? छोरा। र ताल भनेको के रहेछ त? छोरी। तालको अर्थ के अरे? छोरी। गाउँघरतिर काम बिगार्यो भने हे तेरिका के ताल कि रहेछ भन्थ्यो नि होइन, रेस्पेक्ट फर वुमेन है। ताल भनेको के अरे? छोरी। अब यतापट्टि हेरौँ, यङजे। यङजेको अर्थ के रहेछ? दाजु भाइ। यङजे दाजुभाइ। अर्को छ छामे। छामे भनेको दिदी बहिनी। छामेको अर्थ के अरे? दिदी बहिनी। र नाम्मेको, नाम्मे छ दाजु बहिनी। के बहिनी रे? नाम्मे भनेको चाहिँ दाजु बहिनी। नाम्मेको अर्थ के रहेछ? दाजु बहिनी। समस्या छ यसमा? छैन। अब हेरौँ, थोरै विषयवस्तुलाई यसमा एड गरौँ अनि तल्लोमा प्रवेश गरौँ ल। बुझ्नुपर्ने कुराकानी धेरै छन्, पढ्नुपर्ने विषयवस्तु धेरै छन्। फिजा भनेको छ, फिजा भनेको पिज्जा है। फिजाको अर्थ के अरे? पिज्जा। यो पिज्जाको गणना हामीले केबाट गर्छौँ भने छोगाक। छोगाक भनेको टुक्रा है। छोगाकको अर्थ के अरे? टुक्रा। हामीले सधैँ पिज्जा त यो पिज्जा भयो हो, यो त केमा आउने हो? टुक्रामा आउने हो नि त, पिसेसमा आउने हो। भनेपछि पिज्जाको गणना चाहिँ हामीले केबाट गर्छौँ? छोगाकबाट गर्छौँ। अर्को छ फिबिम्फाप भनेको मिक्स राइस भयो। के राइस? Mixed rice. मादाङ। मादाङ भनेको आँगन। मादाङले के जनाउँछ? आँगन। छाङमुन झ्याल। छाङमुनले के जनाउँछ अरे? झ्याल। झ्यालैमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। अर्को हेरौँ थाक्ता। थाक्ता भनेको के गर्नु त? पुछ्नु है। थाक्ताको अर्थ के गर्नु रे? पुछ्नु। आवाज क्लियर छ सबैजनालाई? अर्कोमा हेरौँ ल। ओके, यहाँसम्म डाउट कसैलाई पनि छैन होला। अब विषय अन्तर्गत सान्दर्भिक रूपमा नै लागौँ। अब हेरौँ यो केसमा तल्लोमा दिएको विषयवस्तु अन्तर्गत यसमा के भनेको छ भने खुरिमुल फोको चित्रलाई हेरेर मुन्जाङ भनेको वाक्य है। चित्रलाई हेरेर वाक्यलाई वानसङ हाँसेयो पुरा गर्नुहोस्। के गर्नुहोस् रे? पुरा गर्नुहोस्। चित्रलाई हेरेर वाक्यलाई के गर्नुहोस्? पुरा गर्नुहोस् भन्यो। यसमा फोगीमा छ उदाहरण अन्तर्गत हालमनिगा है। हालमनी भनेको के भयो? हजुर आमाले चाहिँ मालसुम हासिमनिदा भनी बक्सनु हुन्छ है। हजुरआमाले के गरिबक्सनुहुन्छ अरे? भनिबक्सनुहुन्छ अरे। र हाराबजीका हजुरबुवा चाहिँ है, अब त सुतेको होला होइन, हामीलाई जेट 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 भनेको त ओहो निदाएको रहेछ नि त यो।
भनेपछि अब हजुरबुबा चाहिँ सुती बक्सनु हुन्छ बनाउनु पर्यो भने छुमुसिदा, छुमुसिदा भनेको सुती बक्सनु है, कट्ने भयो कि दा। अब यसबाट बनाउनु पर्यो हामीले छुमु सिमनिदा है, हाराबजीगा छुमु सिम्निदा, के सिम्निदा? छुमु सिम्निदा हजुरबुबा सुती बक्सनुहुन्छ, सुती बक्सनु हुन्छमा लिएर आउनुहोस्। ओके, हजुरबुबा चाहिँ छुमु सिम्निदा सुती बक्सनु हुन्छ। 여기 보세요. 2번मा छ 2 नम्बरमा हालमनिगा आछिमुल। हेर्नुहोस् है, हजुरआमाले, हालमनी भनेको के भयो? हजुर आमाले आछिमुलको अर्थ बिहानको खाना भनेको कहिले रे? बिहानको खाना। हजुरआमाले बिहानको खानालाई अब खाइबक्सिनुहुन्छ बनाउनु पर्यो। खाइबक्सिनुहुन्छ बनाउनका लागि थुसिदा भनेको खाइबक्सिनु, कट्नु पर्यो दा, थुसिदाबाट आयो थुसिमनिदा। हेर्नुहोस् है, हालमनिगा आछिमुल थुसिमनिदा यसरी बनाइयो। यदि यसो नबनाउने हो भने मक्ता खानु हो, मक्ता के गर्नु? खानु, कट्छ दा, मक्ताबाट आउँछ कि मक, अहिले कन्सोनेन्टमा इन्डिङ हुँदा ओ सिमनिदा, हालमनिगा आछिमुल मगु सिमनिदा भनेको हजुरआमाले बिहानको खानालाई खाइबक्सनु हुन्छ। मक्ताबाट हामीले के जोडेको भने उसी जोडेको। किन? किनभने मुनितिर यहाँ ग भनेको कन्सोनेन्टमा इन्डिङ थियो, कन्सोनेन्टमा इन्डिङ हुँदा उसी बनाउने, भवेलमा इन्डिङ हुँदा सी मात्र बनाउने। र लास्टमा छ हाराबजीगा। हाराबजी भनेको को भयो? हजुर बुबा। को अरे? हजुर बुबा चाहिँ फाङे। फाङेको अर्थ के हो? कोठामा। हाराबजीका फाङे हजुरबुवा चाहिँ कोठामा अब रहनुहुन्छ अथवा हुनुहुन्छ बनाउनु पर्ला। खेसिदा, खेसिदा रे खेसिदा, खेसिदा भनेको रहनु अथवा हुनुबाट दा काट्ने भयो, खेसिदाबाट खेसिमनिदा। हाराबजीका हजुरबुवा चाहिँ फाङे खेसिमनिदा रहनुहुन्छ, बस्नुहुन्छ, होइबक्सनुहुन्छमा पनि हामीले लान पाइयो। यो खेसिदा भनेको इत्ताको नोफिमाल, इत्ता भनेको पनि रहनु अथवा हुनु हो। तर यहाँ हजुरबुवा भनेको कारणले हामीले इत्ताको प्रयोग नगरेर खेसिदाको प्रयोग गरेको हो। ओके, अर्कोमा हेरौँ ल। अब यसमा हेरौँ, थोरै बुझ्नुपर्ने कुराकानी बल्ल हामीलाई यहाँ दिएको छ। मुनपपमा हेरौँ ल। अब मुनपपको अर्थ के अरे? व्याकरण है। मुनपपले के जनाउँथ्यो अरे? मुनपप भनेको के अरे? व्याकरण। यो व्याकरण अन्तर्गत हामीलाई सी अथवा उसी दिएको छ। अब यो सी अथवा उसीलाई पहिलोचोटि हामीले वाक्यको निर्माण गरेर हेरौँ यस अन्तर्गत, अनि हामी नयाँ कुरा केही पढौँ ल। ओके, ल हेरौँ यसमा दिएको कुराकानीमा। ओके, देखिरहेछ क्लियर? ल हेरौँ, बिएसटी को पछाडि हामीलाई दिएको कुराकानी सी अथवा के लगाउ रे? उसी। भिएसटी को पछाडि सी अथवा उसी लायो भने कुनै पनि वाक्य आधारार्थी बन्छ रे। के भन्छ रे? आधारार्थी बन्छ रे। कसरी आधारार्थी बन्छ रे भने यदि हामीले दा काटेर ल्याएको भिएसटी है, बुझ्नु होला, ख्याल गर्नु होला, यदि हामीले के काटेर ल्याएको? दा काटेर ल्याएको भिएसटी यदि कन्सोनेन्टमा इन्डिङ छ भने उसी लाग्छ, भवेलमा इन्डिङ छ र फाच्छिममा लमा इन्डिङ छ भने चाहिँ हामीले सीको मात्र प्रयोग गर्छौँ। अब यसले भन्न खोजेको के हो त नि, त्यसलाई पनि त बुझ्नु पर्यो। भनेपछि हामीसँग अघि भर्खर हामीले दुईवटा स्वरूप हुन्छ है भनेको थियो। एउटा हुन्थ्यो फान्ना फानमाल भनेको ठाडो भाषा। कुन भाषा रे? ठाडो भाषा। अर्को हामीसँग हुन्थ्यो नोफिमाल। नोफिमाल भनेको आधारवाची भाषा। आधारवाची भाषा कुन भाषा रे? आधारवाची भाषा। एउटा हुन्थ्यो हामीसँग फानमाल भनेको ठाडो भाषा, अर्को हुन्थ्यो हामीसँग नोफिमाल भनेको कुन वाची भाषा रे? आधारवाची भाषा। अब यो दुईटा बनाउनका लागि है, ठाडो भाषा त हामीसँग नर्मली रूपमा बनेकै हुन्छ। यदि हामीले आधारवाची भाषा बनाउने हो भने भिएसटी को पछाडि सी अथवा के जोड्नुपर्छ रे? उसी। अब हामीले आधारवाची क्रियाको लागि जोडिदिउँ। ओके, सुरुमा हेर्नुहोस्, मक्ता। मक्ता भनेको खानु। मक्ताको अर्थ के गर्नु रे? खानु। अब आधारवाची वाक्य बनाउन सुरुवाती अवस्थामा के अस्टी चाहिएको? भिएसटी। भनेपछि हामीले मक्ताबाट सुरुमा दा काट्ने रहेछौँ। मक्ताबाट के ल्यायौँ त? मक ल्यायौँ। मक्ताबाट के ल्यायौँ? मक ल्यायौँ। अब हेर्नुहोस् त यहाँ केमा इन्डिङ छ? कन्सोनेन्टमा। कन्सोनेन्टमा इन्डिङ हुँदा के लगाउने भनेको थियो अघि? उसी। के सी? ओसी। मगोसी। अब आधारवाची भाषा अथवा आधारवाची हामीले क्रिया बनाउनका लागि नर्मल्ली रूपमा यहाँ के पनि जोडिदिनुहोस् भने तपाईँले दा पनि जोडिदिनुहोस्। मगोसिदा। के सिदा रे? मगोसिदा। अब यसलाई चाहिँ हामीले खानुबाट खाई बक्सनु भन्नु पर्यो कि के गरी बक्सनु रे? खाई बक्सनु। यो विचारले चाहिँ मक्ता भनेको खानु मात्र भयो, तर ऊ यहाँ के जोडिसक्यो भने उसी जोडिसक्यो के मगोसिदा खाई बक्सनु भन्ने भयो। अर्को मानौ कि सादा, सरल रूपमा बुझ्नुहोस् है, सादा भनेको के गर्नु हो? किन्नु हो। यसबाट कट्छ कि दा, किनभने आधारवाची बनाउनका लागि चाहिएको पहिला के अस्ति हो? भिएसटी। सादाबाट के आयो त? भिएसटी सा आयो। तर अहिले त भवेलमा इन्डिङ भयो। भवेलमा इन्डिङ हुँदा सीको प्रयोग गर्नु पर्यो, सा सी। अब क्रिया बनाउनका लागि के पनि जोड्नु पर्यो हामीले भने दा पनि जोड्नु पर्यो। सा सिदा। अब किन्नु नभएर किनी बक्सनु हुनु पर्यो कि किनी बक्सनु। के गरी बक्सनु रे? किनी बक्सनु। अब अर्को हेरौँ, मानौ कि साल्दा। साल्दा भनेको पनि बस्नु हो नि त है। साल्दा भनेको चाहिँ कुनै पनि ठाउँमा गएर कुनै पनि भूगोलमा चाहिँ जीवनयापन गरेर बस्नुलाई चाहिँ हामीले साल्दा भन्नु पर्यो। यो भुइँमा बस्नु, कुर्सीमा बस्नु, टेबलमा बस्नु, खाटमा बस्नु होइन। भुइँमा बस्ने, खाटमा बस्ने, टेबलमा बस्ने कुराकानीलाई चाहिँ हामीले के भन्छौँ भने आन्ता। के भन्छौँ अरे? आन्ता भनेको बस्नु भनेर भन्छौँ, राइट? तर कुनै पनि भौगोलिक स्थानमा, कुनै पनि भूगोलमा आफ्नो जीवन जिएर बस्ने कार्यलाई चाहिँ हामीले साल्दा भनेर भन्छौँ। साल्दाबाट पनि यतिखेर बस्नुबाट बसी बक्सनुहुन्छ, मेरो बुबा आमा, मेरो अभिभावक गाउँमै बसी बक्सनुहुन्छ बनाउने हो भने आधारवाची बनाउनु पर्यो। आधारवाची बनाउन चाहियो पहिला भिएसटी। भिएसटीको लागि दा काटियो, साल्दाबाट ल्याइयो साल। बुझ्नुहोस् है, साल्दाबाट ल्याइयो के अरे? साल। तर ख्याल गर्नुपर्ने कुरा, कुनै पनि क्रियाबाट दा काटिसकेपछि मुनितिर ल बच्यो भने ललाई हामीले सधैँ अनियमित क्रिया भन्थ्यौँ। के क्रिया भन्थ्यौँ अरे? अनियमित क्रिया। अनियमित क्रियामा आएको ललाई कोरियन भाषाको नबस, के बस अरे? नबससँग जोड्ने बेलामा ललाई पनि काट्नुपर्छ भने हो। यो अनियमित क्रिया भएकै कारणले कन्सोनेन्टसँग चल्न मिल्दैन। अब कन्सोनेन्टले होइन म पठान नआइज, त अनियमित क्रिया होस् होइन, त अनियमित क्रिया होस्, म पठान नआइज भन्यो भने यतिखेर चाहिँ हामीले जबरजस्ती बाध्य भएर भवेलको ठाउँतिर जानुपर्ने हुन्छ, किनभने लमा इन्डिङ हुँदा सीको प्रयोग गर्नु पर्यो। भनेपछि सी। अब हामीले क्रिया बनाउनका लागि दा पनि जोड्यौँ। तर ख्याल गर्नुपर्ने कुरा, लको केसलाई नबस ससँग जोडेपछि त ल कट्नु पर्यो, यतिखेर मुनितिरको ल कट्यो। सा सिदा भनेको बस्नुबाट बसी बक्सनु भन्ने भयो। यसरी चाहिँ हामीले आधारवाचक क्रियालाई जोड दिने रहेछौँ। र यसरी जोड दिइसकेपछि ख्याल गर्नुपर्ने कुराकानी, अब उयो माथिबाट हेर्नुहोस् त, नोफिममाल आधारवाचक क्रियाबाट बनाएको, जस्तो कि खाइबक्सनु छ नि त यहाँ हैन। यो खाइबक्सनुबाट वाक्य बनाउँदाखेरि मक्ताबाट मग ओ सी दा हो, यही छ, यसबाट कट्यो दा। अब खाइबक्सनु हुन्छ बनाइयो भने मक्ताबाट मगुसिम्नी दा, के सिम्नी दा रे? मगुसिम्नी दा। अब हेर्नुहोस् त यहाँनिर के को प्रयोग भएको छ? उसी, के सी? उसी। मगुसिम्निदा भनेको खाई बक्सनु हुन्छ। के गरी बक्सनु हुन्छ? खाई बक्सनु हुन्छ। यहाँ हेर्नुहोस् त, सासिदाको अर्थ के? किनी बक्सनु भन्ने थियो। मानौ कि सासिदाबाटै बनाइयो, मानौ सासिदा के गरी बक्सनु रे? किनी बक्सनु। यसबाट वाक्य बनाउँदा कट्छ कि दा। सासिदाबाट सासी आयो, के सी अरे? सासी। अहिले भवेल मिनिङ छ बनिदा सासिम्निदा। सासिम्निदा भनेको अब किनी बक्सनु हुन्छ। के गरी बक्सनु हुन्छ? किनी बक्सनु हुन्छ। इरक्के सल्मिङ हाल्छ यसरी व्याख्या गर्न सकिन्छ। अथवा हामीले यहाँ अर्को पनि बसी बक्सनुको लागि पनि त सासिदा बनाएका छौँ नि त, हैन? सासिदा के सिदा रे? सासिदा। सासिदा भनेको पनि त बसी बक्सनु हो। यसबाट कट्छ कि? बोल्नु है, बोल्नु, के कट्छ? दा। भनेपछि सासिदाबाट सासी, अहिले भवेल मिनिङ छ बनिदा सासिम्निदा बसी बक्सनु हुन्छ। बसी बक्सनु हुन्छ। के गरी बक्सनु हुन्छ अरे? बसी बक्सनु हुन्छ। यसरी चाहिँ हामीले हरेक वाक्यको संरचनालाई सी अथवा उसी जोडेर कुन वाची भाषा, आधारवाची भाषा अथवा आधारवाची क्रिया चाहिँ बनाउने रहेछौँ। ओके, ल हेरौँ। यसमा छ अब हामीले प्रवेश गर्नुपर्ने विषयवस्तु अन्तर्गत यसमा हेरौँ ल। यसमा हामीलाई के भनेको छ भने व्याकरण अन्तर्गत सुरुमा दिएको विषयवस्तुमा सी अथवा, ख्याल गर्नु है, ल हेरौँ, सी अथवा उसीले के जनाउँछ अरे? आधारवाची, आधारवाचक क्रिया बनाउने बेलामा चाहिँ प्रयोग गरिन्छ अरे। सी अथवा उसी नुन भनेको सी र उसी चाहिँ थोङ्सा क्रिया र यङयङसाए भनेको विशेषण भनेको। यङयङसाको अर्थ के अरे? विशेषणमा फुछ भनेको टाँसिएर भनेको, टाँसिएर। सी अथवा उसी चाहिँ क्रिया र विशेषणमा फुत टाँसिएर। मुन्जाङे भनेको वाक्यको, छुच्छे भनेको उद्देश्य भनेको है, वाक्यको उद्देश्य अथवा नोफिमे भनेको आधारवाचक कुराको, थेसाङ इमुल भनेको उद्देश्यलाई, लक्ष्य र उद्देश्यलाई नाथा निन्दा भनेको जनाउँछ भन्छ। यो सी अथवा उसी लाग्यो भने चाहिँ यतिखेर कुनै पनि कुराकानीको चाहिँ उद्देश्यलाई चाहिँ अथवा त्यसको लक्ष्यलाई व्यक्त गर्छ भन्यो। हेर्नुहोस् त, फाच्चिमी इसुल्ते फाच्चिम भएको बेलामा भनेको कन्सोनेन्ट इन्डिङ भएको बेलामा चाहिँ उसी लगाउने रे। इक्ताबाट कट्यो कि दा, इक्ताबाट इल्गुसेयो। हेर्नुहोस् है, अब दुईवटा कुराकानी जोडौँ। भिएसटी को पछाडि सेयो अथवा उसेयो, सेयो अथवा उसेयो जोडेर क्वेसन मार्क दियो भने यसले हामीलाई सधैँ नु हुन्छ। ख्याल गर्नुहोला, सेयो अथवा उसेयोको पछाडि क्वेसन मार्क दियो भने सधैँ वाक्यको संरचना के हुँदो रहेछ? नु हुन्छ, जानु हुन्छ। मानौ कि खादा, खादा भनेको त के गर्नु हो? जानु हो। कट्यो के यसबाट? दा कट्यो। खादाबाट भिएसटीमा के आयो? खा से यो। हेर्नुहोस् है, खा से यो। अब अहिलेसम्म के दिएको छ भने क्वेसन मार्क दियौँ, अनि हाम्रो दिमाग भड्केर कहाँ जान्छ भने जानुहोस् भन्छौँ। त्यस्तो होइन यो। हामीलाई सेयो अथवा उसेयोको पछाडि क्वेसन मार्क लागेपछि त के हुन्छ भन्नु पर्यो? नु हुन्छ है। यतिखेर यहाँ माथि चाहिँ सिन्दुर लगाइयो भने बुझ्नु होला है, सिउँदोमा सिन्दुर लगाउनु र नलगाउनुले धेरै फरक पार्छ।
भनेपछि सेयो अथवा उसेयोको पछाडि फुल स्टप हुनु र क्वेसन मार्क हुनुले पनि वाक्यको संरचनागत स्वरूपलाई अलग गर्छ। भनेपछि सेयो र उसेयोको पछाडि क्वेसन मार्क लाग्यो भने नु हुन्छ। खादाबाट खासेयो भनेपछि अब यसले के सोध्यो? जानुहुन्छ। यसले सोधेको कुराकानीमा अब फुल स्टप दिउँ भने बिएसटी को पछाडि सेयो स्ल्यास उसेयो आयो भने एउटा चाहिँ हुन्छ यो नु हुन्छ, अर्को चाहिँ हुन्छ यो नुहोस् हुन्छ। के होस् रे? नुहोस्। यसले सोधेको थियो नु हुन्छ भनेपछि त यस नु हुन्छ। भनेपछि खादाबाट खा भिएसटी आयो, खादाबाट खासेयो। अब यसको पछाडि दियो भने खासेयो जानु हुन्छ। आबोजिनुन छिबे खासेयो, बुबा घर जानुहुन्छ भन्दा ने आबोजिनुन छिबे खासेयो, बुबा चाहिँ कहाँ जानुहुन्छ? घर जानुहुन्छ। वाक्यमा क्वेसन मार्क हुनु र यही सेम वाक्यमा फुल स्टप हुनुले दुईटै वाक्यको संरचनागत स्वरूपलाई अलग अलग गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट गर्छ भन्छ। अब हेरौँ, अब हामीलाई दिएको कुराकानीमा सुरुमा छ इक्ताबाट हेर्नुहोस् पहिला। ओके, हामीलाई यसमा दिएको छ, हेरौँ पहिला इक्ता पढ्नु हो नि त। इक्ता के गर्नु रे? पढ्नु। इक्ताबाट इल्गुसेयो पढ्नुहुन्छ अथवा इल्गुसिमनिदा, उ यहाँ के सी आयो? उसी आयो। इल्गुसिमनिदा पढ्नुहुन्छ। फोदा हेर्नु, फोदाबाट फोसेयो हेर्नुहुन्छ। बुझ्नका लागि त हेर्नुहोस् भनेर बुझ्न पनि पाइयो। अथवा अर्को फोदाबाट फो आउँथ्यो, भन्नुहोस् त यसमा सी लाग्छ कि उसी लाग्छ लगाउने हो भने? फोदाबाट यो कन्सोनेन्टमा लाग्थ्यो, यो भवेल एन्डिङमा र फाच्छीमा ल भयो भने लाग्थ्यो। भनेपछि फोदाबाट आएको फोमा अहिले भवेल एन्डिङ हुँदा सी र क्रिया बनाउँदा दा लाग्थ्यो। फोदाबाट फो से यो, अर्थात् यसलाई अर्को अर्थमा फो सी हो नि त, फो सिम नि दा ए भने हो। फोदाबाट फोसेयो हेर्नुहुन्छ अथवा फोसिमनिदा भनेको पनि के नै गर्नुहुन्छ? हेर्नुहुन्छ अरे। अब हेरौँ अर्को छ, यसमा फेरि थप गरेर दिएको कुराकानीमा छ, ग्रामर अन्तर्गत हामी छौँ। यसमा छ ए, एको अर्थ उदाहरण, एको अर्थ के अरे? उदाहरण। यो उदाहरणमा छ हालमनी केस, हजुरआमाले भनेको कसले रे? हजुरआमाले चाहिँ टेलिभिजनुल टिभीलाई फोसेयो। अब हेर्नुहोस् होइन कि सरल रूपमा बुझ्दा हेर्नुहुन्छ। हजुरआमाले टेलिभिजन के गर्नुहुन्छ? हेर्नुहुन्छ। यघि फोसेयो अमनी केस, अमनी केस भनेको कसले? आमाले, आमाले, आमाले चाहिँ उम्सिगुल खानालाई मान्दु सिमनिदा बनाउनु हुन्छ अथवा बनाइ बक्सनु हुन्छ। कुरेको हाराबजी के छ? हाराबजी भनेको चाहिँ के भयो त? हजुर बुबा। हाराबजीले के चलाउने हो? हजुर बुबाले चाहिँ सिनमुनुल, सिनमुन भनेको के हो? पत्रिका। सिनमुनको अर्थ के अरे? पत्रिकालाई। इक्ता त पढ्नु हो नि त होइन, इक्ता पढ्नु, यसबाट कट्यो दा, इक्ताबाट आयो इक, कन्सोनेन्टमा इन्डिङ छ अब ओ सिम नि दा, इल्गु सिमनिदा भनेपछि हाराबजी के छ? हजुर बुबाले चाहिँ सिनमुनुल इल्गु सिमनिदा पत्रिकालाई के गर्नुहुन्छ? पढ्नुहुन्छ। किताब र पत्रिका है, याद गर्नुहोस्, किताब प्लस पत्रिका। किताब र पत्रिका पढ्नुमा चाहिँ सधैँ के को प्रयोग हुन्छ भने इक्ताको प्रयोग हुन्छ, खोङ्गु हादाको प्रयोग हुँदैन। यो कुरा चाहिँ ख्याल पनि गर्नु पर्यो। ओके, थोरै हेर्नुहोस् त, यसको माथि एउटा अर्को कुराकानी पनि छ। हामी अहिले आधारवाची कुराकानी पढ्दैछौँ, यतिलाई ख्याल गर्नु होला है। हामीले आधारवाची पढ्दै गर्दाखेरि के के पढाएको थियौँ भने सुरुमा ससुर भनेको छ। ससुर भनेको वर्णन भनेको है। ससुरको अर्थ के हो भने वर्णन। वर्णनमा चाहिँ छुच्छेरुल नोफिनुन भनेको छुच्छे भनेको विषय अर्थात् शीर्षक भनेको विषय शीर्षक।
यो वर्णन गर्दाको समयमा विषय अथवा शीर्षकमा चाहिँ सी अथवा उसी गा इसुमेन, वाक्यलाई कुनै पनि लम्ब्याउँदा, व्याख्या गर्दा, वर्णन गर्दा चाहिँ वाक्यमा सी अथवा के सी उसी, सी अथवा उसी आयो भने चाहिँ छोसा अनुसन्धान अन्तर्गत भनेको। छोसाको अर्थ के हो त? अनुसन्धान, अर्थात् यसलाई हामीले के पनि भन्छौँ? सर्वेक्षण। अनुसन्धान अथवा सर्वेक्षण अन्तर्गत चाहिँ यी गा थेसिने, बुझ्नु होला है, यी अथवा गाले सामान्य कुराकानीमा हामीलाई के जनाउँथ्यो? ले जनाउँथ्यो। के जनाउँथ्यो रे? ले। यी र गाको खास अर्थ, वास्तविक अर्थ के हुन्थ्यो? ले हुन्थ्यो। यो सामान्य अर्थमा हो। कस्तो अर्थमा रे? सामान्य अर्थमा। तर यो यी र गाको सट्टामा चाहिँ केस, हेर्नुहोस् है, केस, यी र गाको आधारवाची रूपमा भनेको केस, यो केसले पनि के नै जनाउँछ? ले जनाउँछ। केसले पनि के जनाउँछ रे? ले। थोरै मैले मेटिदिएँ। केसले पनि आधारवाची रूपमा ले जनाउँछ रे। सामान्य मान्छेको केसमा यी र गा आयो भने नै ले बन्छ, तर आधारवाची व्यक्तिमा चाहिँ ले बनाउनका लागि हामीले के जोड्नुपर्छ रे? केस। के जोड्नुपर्छ? केस। र अर्को छ उन्नुन थेसिने। उन्नुनले के जनाउँथ्यो? यसलाई मैले थोरै मेटिदिएँ। उन अथवा नुन, उन अथवा नुनले हामीलाई के जनाउँथ्यो? चाहिँ। के जनाउँथ्यो रे? चाहिँ। यो चाहिँको थेसिन भनेको सट्टामा भनेको है। थेसिनको अर्थ के अरे? सट्टामा। चाहिँको सट्टामा पनि केसनुन, यही केसलाई नै बुझ्नुहोस् है, त्यही केसलाई नै सायोङ हान्दा के गरिन्छ? प्रयोग गरिन्छ। के गरिन्छ अरे? प्रयोग गरिन्छ। यो उन्नुनले हामीलाई जनाउँथ्यो चाहिँ। के जनाउँथ्यो? चाहिँ। इरगाले जनाउँथ्यो ले। यो उन नुनको आधारवाची, आधारवाची उन र नुन भन्ने कुराकानी र इरगा भन्ने कुराकानीको आधारवाची अवस्थालाई, आधारवाची शब्दावलीलाई चाहिँ हामीले के छ भन्दा रहेछौँ के। र हामीसँग अर्को के हुन्थ्यो भने रुल अथवा उल। रुल अथवा उलले हामीलाई जनाउँथ्यो कि लाई। रुल अथवा उलले के जनाउँथ्यो अरे? लाई। यसको आधारवाची कुराकानीमा चाहिँ बुझ्नुहोस् है, रुल र उलको आधारवाची कुराकानीलाई चाहिँ केवल के मात्र भन्नु पर्यो। के भन्ने अरे? केवल के मात्रै भन्नु पर्यो। के मात्र? के मात्र। यो केले पनि जनाउन चाहिँ के नै जनाउँछ? लाई जनाउँछ के। रुल र उलले पनि जनाउने चाहिँ हामीलाई लाई नै हो, तर उल र रुलले जनाउने चाहिँ कस्तो अर्थमा भने सामान्य अर्थमा। कस्तो अर्थमा? सामान्य अर्थमा जनाउने हो। सामान्य अर्थमा रुल र उलको अर्थ लाई हुन्छ, तर आधारवाची व्यक्तिमा लाई बनाउनु पर्दा के जोड्नु पर्यो? के जोड्नु पर्यो? हो, के नै जोड्नु पर्यो के, बुझ्नुभयो? ले र चाहिँको आधारवाची कुराकानीलाई के छ भन्नु पर्यो, रुल र उलको आधारवाची कुरालाई चाहिँ के भन्नु पर्यो? के भन्नु पर्यो रे? के भन्नु पर्यो? यति चाहिँ ख्याल गर्नु पर्यो। अर्कोमा हेरौँ। अब हामीलाई यसमा दिएको छ, सुरुमा एउटा मात्र बचेको रहेछ, हेरौँ। ए भनेको उदाहरण, ए को अर्थ के अरे? उदाहरण। उदाहरणमा छ आबजी के सनुन भनेको बुबा चाहिँ भनेको, अब बुबा चाहिँ होइसाउन भनेको के हो? कम्पनीको कर्मचारी। होइसाउनको अर्थ के अरे? कम्पनीको कर्मचारी। इसिमनिदा भनेको हुनुहुन्छ भनेको। आबोजी के सनुन बुबा चाहिँ होइसा ओनी सिमनिदा भनेको कम्पनीको कर्मचारी हुनुहुन्छ अथवा होइ बक्सिनु हुन्छ भनेको। ओके, ल हेरौँ। सुरुमा छ दिएको कुराकानीमा एक नम्बरमा हेर्नुहोस् त, एक नम्बरमा हेरौँ, ख्याल गरौँ पहिला। एक नम्बरमा समावेश के गरेको छ भने इलबनमा फोकी वा खाच्छी उदाहरणमा जस्तै मुन्चाङ्गुल वाक्यलाई वानसँग आशय हो पुरा गर्नुहोस्। आवाज क्लियर छ सबैजनालाई? छैन भने भन्नु होला ल। ओके, सायद मलाई लाग्छ कसैलाई पनि त्यस्तो डाउटवाला चित्त छैन होला। ओके, समस्या केही, चिन्ता केही छ? नबुझेको कुराकानी के छ यसमा?
आवाज त आइरहेछ नि मेरो? आवाज क्लियर छ? ओके, क्लियर छ भन्नुभएको छ। अर्को हेरौँ। फोगीवा खाच्छी उदाहरणमा जस्तै मुन्जाङुल वाक्यलाई वानसँग हाँसयो पुरा गर्नुहोस् भनेको छ। यस अन्तर्गत समावेश गरेको कुराकानी फोगी, फोगीले सधैँ हामीलाई जनाउँथ्यो कि उदाहरण। यो सरी, यो उदाहरण अन्तर्गत वाङमिन सिनुन व्यक्तिको नाम भयो है। वाङमिन सिनुन, वाङमिनजी चाहिँ खिसुक्साए, खिसुक्साको अर्थ HOSTEL hostel भनेको इसयो हुनुहुन्छ अरे। इसयो कहाँबाट बनेको? इत्ताबाट बनेको। केबाट बनेको? इत्ताबाट। वाङमिनजी चाहिँ होस्टेलमा इसयो हुनुहुन्छ। र फान्जाङ निम केस, उयो केसले एउटा हामीलाई नुन अथवा उनको काम गर्छ भनेपछि यो के पनि हुँदो रहेछ? चाहिँ पनि हुँदो रहेछ, यो के पनि हुँदो रहेछ? ले पनि हुँदो रहेछ। भनेपछि फान्जाङ निम केस, फान्जाङ निम भनेको के भयो? क्याप्टेन। फेरि क्याप्टेन भने चुरोटको नाम क्याप्टेन भने होइन है, ल हेरौँ। र क्याप्टेनजी चाहिँ सामुसिरे अफिसमा। अब पहिलो कुरो यहाँ फान्जाङनिम क्याप्टेन आइसक्यो, आधारवाची व्यक्ति। दोस्रो कुरो यहाँ केसा आइसक्यो। केस भन्ने कुराकानी नुन हुन अर्थात् यी अथवा गाको आधारवाची हो। यी अथवा गाको के हो रे? आधारवाची हो। अब आधारवाची भएपछि उयो इत्ताको पनि आधारवाची बनाउँदा खेसयो रे। कहाँबाट बन्यो? खेसिदा। खेसिदा भनेको रहनु अर्थात् के गर्नु? हुनु। ओके, डाउट छ? छैन। इल्बने फोसे हो। एक नम्बरमा हेर्नुहोस्, यङउन, यङ भनेको के भयो? दाई। यङ भनेको के अरे? दाई। दाई चाहिँ फिजारुल मगयो, पिज्जा खानुहुन्छ। यङउन फिजारुल मगयो, दाई चाहिँ पिज्जा खानुहुन्छ। र अमनी केसनुन, उयो केसले ऐना के जनाउँछ भनेको थियो एउटा ले, अर्को चाहीको आधारवाची भएको कारणले कहिलेकाहीँ के पनि जनाउने भयो? चाहिँ पनि जनाउने भयो। भनेपछि अमनी केस आमा भन्ने बित्तिकै पहिलो व्यक्ति रेस्पेक्टफुल व्यक्ति हो। अब आमाले चाहिँ फिबिम फाबुल मिक्स राइसलाई, कुन राइसलाई? मिक्स राइसलाई। अब थुसिदा, थुसिदा भनेको खाइबक्सनु, कट्छ के दा, थुसिदाबाट के आयो? थुसी। यदि बनिदा सुम्निदा लगाउने हो भने थुसिम्निदा खाइबक्सनुहुन्छ। होइन, म यो बनिदा सुम्निदा लगाउँदिनँ, बुझ्नुहोस् है, बनिदा सुम्निदा लगाउँदिनँ। अघि भनेको जस्तै भिएसटी को पछाडि सेयो स्ल्यास उसेयो फुल स्टप, यसले हामीलाई होइन नुहुन्छ भन्ने जनाउँछ भनेको थियौँ। भनेपछि यदि खानुहुन्छ बनाउनु पर्यो भने थुसिदाबाट थुसी आयो, त्यो सीको के सिधैलाई सेयो बनाइदिने, उयो इलाई नै ए बनाइदिने, थुसेयो। के सेयो? थुसेयो। भनेपछि यङउन दाई चाहिँ फिजारुल मगयो पिज्जा खानुहुन्छ। अमनी के सरुन आमा चाहिँ फिबिम्फाबुल मिक्स राइसलाई थुसिम्निदा खानुहुन्छ, अर्थात् थुसेयो के गर्नुहुन्छ? खानुहुन्छ। के गर्नुहुन्छ? खानुहुन्छ। अब इबनमा छ 2 नम्बर अन्तर्गत नु नानुन को चाहिँ दिदी चाहिँ फाङ्गुल कोठालाई छङ्सोयो सफा गर्नुहुन्छ, दिदी कोठा सफा गर्नुहुन्छ। तर हाराबजी केस बुबाले भनेको, हाराबजी केस भनेको कसले? बुबाले चाहिँ मादाङुल, बुझ्नुहोस् है, मादाङ भनेको आँगन, मादाङले के जनाउँछ अरे? आँगन। अब बुबाले चाहिँ आँगनलाई वाट उयो छङ्सो हादाबाटै बनाउनुहोस् त, सफा गर्नुहुन्छ बनाइयो भने छङ्सोहा, के लाग्छ अरे? छङ्सोहा। अब भन्नुहोस् त, यदि हामीले भिएसटी को पछाडि सी अथवा उसी लगाउने हो भने यसमा अहिले भवेल एन्डिङ हुँदा के लाग्छ? सी। अब यसमा छङ्सोहा सिमनिदा यो बनाउनु पनि पाइयो, अर्थात् अर्को छङ्सोहा सेयो, भिएसटीमा सेयो अथवा उसेयो आयो भने पनि त नु हुन्छ भनेर पढायो नि त अघि, हैन? भनेपछि नुनानुन दिदी चाहिँ फाङ्गुल छङ्सोयो कोठा सफा गर्नुहुन्छ र हाराबजी के छ हजुर बुबाले चाहिँ मादाङुल आँगनलाई छङ्सो हासिमनिदा सफा गरी बक्सनुहुन्छ अथवा छङ्सो हासेयो सफा गरी बक्सनुहुन्छ। इरखे सुल्सु इसयो, यसरी चाहिँ लेख्न सकिन्छ। ओके, सामनमा हेर्नुहोस्, थोङसेङ्गी भनेको भाइ बहिनी। यतिखेर मानौ कि हामीले भाइ बनाउनु पनि पाइयो, बहिनी बनाउनु पनि पाइयो। अहिले दुईजनाकै कुराकानी हो यसमा। थोङसेङ्गी भनेको भाइ बहिनी अथवा यतिखेर हामीले भाइ मात्र बनाइयो। सुपरमार्केसे सुपर मार्केटमा खायो जान्छ। यतिखेर हामीले सामान्य व्यक्तिको कुराकानी छ, भाइ अथवा बहिनी। थोङसेङ्गी सुपरमार्केसे खायो भनेको भाइ चाहिँ सुपर मार्केटमा जान्छ। तर आबजी के सदो बुबा पनि, को पनि? बुबा पनि सुपरमार्केसे सुपर मार्केटमा। अब गइबक्सनु हुन्छ बनाउनको लागि यो खायो कहाँबाट बनेको पहिलोचोटि? खादा। के दा? खादा। खादाबाट कट्छ के? दा। अब यसमा सी चाहियो कि उसी? खादाबाट खायो। अहिले भवेलमा एन्डिङ छ, भवेलमा एन्डिङ हुँदा के को प्रयोग गर्नु पर्यो? सी खासिम नि दा स्ल्यास खादाबाट खासे यो। भनेपछि थोङसिङी भाइ चाहिँ सुपरमार्केसे खायो सुपर मार्केटमा जान्छ। आबजी के सदौ बुबा पनि सुपरमार्केसे सुपर मार्केटमा खासिमनिदा गइबक्सनुहुन्छ अथवा खासेयो गइबक्सनु हुन्छ। समस्या छैन। साबनमा छ ओप्पा। हेर्नुहोस् है, ओप्पा भनेको दाइ। ओप्पाले के जनाउँछ अरे? दाइ। ओप्पानुन दाइ चाहिँ टेलिभिजन फायो टिभी हेर्नुहुन्छ अरे। टेलिभिजनको अर्थ के भयो त? टिभी। दाइ टिभी हेर्नुहुन्छ। हालमनी के सदो? हालमनीको अर्थ के हो? हजुर आमा। को आमा रे? हजुरआमा। ओप्पाका दाइले चाहिँ टेलिभिजन फायो टेलिभिजन हेर्नुहुन्छ। हालमनी के सदो हजुरआमा पनि टेलिभिजन टेलिभिजनलाई, टेलिभिजनलाई त हेर्ने त होला नि, खान मिल्दैन, टोक्न मिल्दैन, पिउन मिल्दैन भनेपछि यसलाई पनि बनाउनु पर्यो फोदा। तर हामीलाई हालमनी भन्ने बित्तिकै हजुरआमा आधारवाची व्यक्ति हो, के छ भन्ने बित्तिकै आधारवाची कुराकानीमा प्रयोग हुने हो। फोदाबाट दा काट्यो, फोदाबाट फो, भवेलमा एन्डिङ छ लाग्यो सी, पहिलोचोटि फो सिधाबाट फो सिमनिदा हेरिबक्सनुहुन्छ, अर्थात् फोदाबाट फोसे यो हेरिबक्सनु हुन्छ। यघि पछि ओप्पाका टेलिभिजन फायो दाई टेलिभिजन हेर्नुहुन्छ। हालमनी के सदो हजुरआमा पनि टेलिभिजन टेलिभिजनलाई फोसिमनिदा हजुरआमाले पनि टेलिभिजनलाई हेरिबक्सनुहुन्छ, अर्थात् फोसेयो हेरिबक्सनु हुन्छ। इरक्के सल्मिङ हाल्छु। यसरी चाहिँ के गर्न सकिन्छ? व्याख्या गर्न सकिन्छ रे। त्यसलाई छोडेर थेवाइलमा आउला। यसमा हेर्नुहोला, थेवा इल भनेको थेवाको अर्थ के हो त? संवाद हो। थेवाले के चलाउँछ अरे? संवाद। संवाद नम्बर 1 मा हामी प्रवेश गर्दै गर्दाखेरि एउटा माधु भन्ने व्यक्ति छ, अर्को फुवाङ। गफ कतिजनाको बिचमा चलेको? दुईजना। आवाज आइरहेछ सबैजनालाई? ओके, क्लियर छ? छैन भने भन्नु होला है। समस्या यसमा केही समस्या पर्न जाने कुराकानी त खासै छैन जस्तो लाग्छ मलाई। छ त के? छैन नि हैन? ओके, ल हेरौँ। सुरुमा छ हामीलाई दिएको कुराकानी, एउटा माधु छ, अर्को फुवाङ छ। माधुले फुवाङलाई भन्यो, फुवाङजी, फुवाङजी अमनी के छ हाङ्गुगे खेसेयो भनेको अमनी के छ, हेर्नुहोस् है, भनेपछि आमा चाहिँ भनेको को अरे? आमा। आमा चाहिँ हाङ्गुगे कोरियामा खेसेयो कहाँबाट बनेको? खेसिदा। खेसिदा भनेको रहनु अर्थात् बस्नु है, यो आधारवाची कुराकानी हो। अमनी के छ आमा चाहिँ हाङ्गुगे खेसेयो कोरियामा बस्नुहुन्छ, कोरियामा रहनुहुन्छ भनेर सोद्धाखेरि उत्तर दिनेले भन्यो ने हजुर खाच्ची सारायो सँगै बस्छौँ, आमा र म के गर्छौँ? सँगै बस्छौँ रे। अब फेरि माधुले सोध्यो अमनी के सनुन आमाले चाहिँ हाङ्गुगेस कोरियामा मुसुनी रुल, मुसुनको अर्थ के हो त? कुन भनेको। अमनी के सनुन आमाले चाहिँ हाङ्गुगेस कोरियामा मुसुन इरुल हाँस्यो। अब हेर्नुहोस् त उहाँ सेयो र उसेयोको पछाडि के मार्क आयो? Question mark. भनेपछि आमाले चाहिँ कोरियामा कुन काम हाँस्यो गर्नुहुन्छ प्रश्न गर्यो। आमाले चाहिँ कोरियामा कुन काम गर्नुहुन्छ अरे? अब फुवाङले जवाफ दियो फेथुनाम सिक्ताङेस भियतनामी रेस्टुरेन्टमा भनेको। फेथुनामको अर्थ के हो त? भियतनाम। फेथुनामको अर्थ के रहेछ? भियतनाम। भियतनामी रेस्टुरेन्टमा चाहिँ इरासेयो काम गर्नुहुन्छ। फेरि काम गर्नुहोस् होइन नि, फेरि यहाँ कुन काम गर्नुहुन्छ भनेपछि यो काम गर्नुहुन्छ चाहियो नि त। भियतनामी रेस्टुरेन्टमा इरासेयो काम गर्नुहुन्छ। र अमनी केस आमाले भनेको, अमनी केसको अर्थ कसले रे? आमाले। अघि भर्खर मरिमरि यो केसले के जनाउँछ भनेर पढाएको थियो? ले। अथवा कुनै कुनै बखतमा यसको अर्थ के हुने रहेछ? चाहिँ पनि हुने रहेछ। आमाले चाहिँ योरिरोल खानालाई छारासेयो, खानालाई राम्ररी बनाउनु हुन्छ। र अमनी केस योरिरोल खानालाई छाल भनेको राम्ररी, हाँस्यो भनेको बनाउनुबाट हाँस्यो, राम्ररी बनाउनु हुन्छ। यो दुईजना बिचको संवादलाई व्याख्या गरिएको रहेछ। केलाई रे? संवादलाई। ओके, तलमा छौँ थोरै, ल हेरौँ। यसमा हामीलाई दुईवटा विषयवस्तुमा हेरौँ। व्याख्या गरेको विषयवस्तुमा हामी प्रवेश गर्दै गर्दाखेरि छेसीद्वैन भनेको छ कहाँबाट आयो भने जस्तो लाग्ला। छेसीद्वैदा, छेसीद्वैदा भनेको उल्लेख गर्नु। के गर्नु रे? उल्लेख गर्नु। अर्थात् यसलाई हामीले के पनि भन्न पाउँछौँ भने प्रस्तुत गर्नु। के गर्नु रे? प्रस्तुत गर्नु। छेसीद्वैदा भनेको एउटा उल्लेख गर्नु, अर्को प्रस्तुत गर्नु। ओके, छेसीद्वैन भनेको प्रस्तुत गरिएको, फ्योयनुल भनेको भनाइलाई प्रस्तुत गरिएको केलाई? भनाइलाई वार्यङ आय प्रयोग गरी थेवाहे फोसयो संवाद गरी हेर्नुहोस्। उल्लेख गरिएको विषयलाई चाहिँ प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भन्यो। हेर्नुहोस् सुरुमा यहाँ इन्डोनेसिया छ, इन्डोनेसिया आबजी बुबा र होइसावन भनेको के भयो त? कम्पनीको कर्मचारी। होइसावनको अर्थ कम्पनीको के अरे? कर्मचारी। पहिला यो माथिको टपिकलाई मात्र यति टपिकभित्र मात्र प्रवेश गर्नुहोस्। ओके, यस अन्तर्गत छ एउटा गा र नामिचको गफ छ। गा र नामिचको कुराकानीमा गाले भनेको छ फुमोनिम के छ? फुमोनिम भनेको को भयो? अभिभावक। फुमोनिमको अर्थ के अरे? अभिभावक। अभिभावक चाहिँ अधि कहाँ? अभिभावक चाहिँ कहाँ खेसेयो हुनुहुन्छ प्रश्न गर्यो। कहाँ हुनुहुन्छ भनेपछि हामीलाई देशसँग रिलेट हुनु पर्ला अथवा ठाउँसँग रिलेट हुनु पर्ला, स्थानसँग रिलेट हुनु पर्ला, प्लेससँग रिलेट हुनु पर्ला। भनेपछि अभिभावक चाहिँ अधि खेसेयो कहाँ हुनुहुन्छ भन्दा अब कहाँ भन्ने बित्तिकै यसले भन्यो इन्डोनेसियाए, इन्डोनेसियामा खेसेयो हुनुहुन्छ। कहाँबाट भन्यो? खेसिदा। खेसिदा भनेको हुनु, रहनु। खेसिदाको अर्थ हुनु अथवा के रहेछ? रहनु रहेछ। फेरि गाले प्रश्न गरेको छ आबजी के सनुन? बुबाले चाहिँ यो केसले अघि के जनाउँछ भनेको थियो? ले। बुबाले चाहिँ मुसुन इरुल हाँस्यो कुन काम गर्नुहुन्छ? हामीलाई कामको बारेमा सोधेको। मुसुन इरुल कुन कामलाई त भनेको हो नि होइन? भनेपछि बुबाले चाहिँ मुसुन इरुल हाँस्यो कुन काम गर्नुहुन्छ भनेर सोधेको अवस्थामा नाले जवाब दियो वैसा ओनिसेयो। बुझ्नुहोस् है, वैसा ओनिसेयो। यसले के भन्यो? कम्पनीको कर्मचारी हुनुहुन्छ भनेको है। के अरे? कम्पनीको कर्मचारी हुनुहुन्छ अरे, हुनुहुन्छ। ख्याल गर्नु होला ल, यसमा दुईवटा कुराकानी छ। यसले सोधेको थियो बुबाले चाहिँ कुन काम गर्नुहुन्छ, चाहिएको थियो कामको बारेमा हो, तर यसले भन्यो कम्पनीको कर्मचारी हुनुहुन्छ। यसले भन्यो के को बारेमा? पेसाको बारेमा। यो कम्पनीको कर्मचारी हुनुहुन्छको मतलब होइसा इरामिदा कहाँ काम गर्नुहुन्छ? कम्पनीमा काम गर्नुहुन्छ भन्न खोजेको। अहिले कुन कामको अर्थ बुबा कम्पनीको कर्मचारी हो, कम्पनीको कर्मचारी भएपछि कम्पनीमै काम गर्नुहुन्छ भन्ने अर्थको भाव बुझाउनका लागि होइसा ओनिसे हो, कम्पनीको कर्मचारी हुनुहुन्छ भन्ने अर्थपूर्ण जवाफलाई चाहिँ यसले के गरेको छ? व्यक्त गरेको छ। ओके, डाउट छ कसैलाई यहाँसम्म? समस्या केही तनावपूर्ण केही कुराकानी भयो भने भन्न पाइयो, सोध्न पाइयो। यदि छैन भने हामी तल्लोमा प्रवेश गर्छौँ। ल हेरौँ, यसमा छ व्यक्त गरिएको विषयवस्तुमा सुरुमा हेरौँ अहुई। अहुईले के जनाउँथ्यो? शब्दावली। अहुईले के जनाउँथ्यो रे? शब्दावली। यो शब्दावली अन्तर्गत सुरुमा छ ओइमो। ओइमो भनेको बाहिरी रूप है, बाहिरी रूप बुझिहाल्नुहुन्छ यति त। ओइमो भनेको के रूप रे? बाहिरी रूप। मलाई हेर्नु त, झट्ट हेर्दाखेरि म ह्यान्डसम त छु तर कालो छु नि त, होइन? भने चाहिँ मलाई हेर्दाखेरिको अवस्थामा मेरो शारीरिक बनावटलाई लिएर, बाहिरी अवस्थालाई लिएर, बाहिरी रूप र स्वरूपलाई लिएर व्यक्तिले जस्तो कुराकानी गर्छ, जस्तो आङ्कलन गर्छ, त्यो स्वरूपलाई, त्यो रूपलाई चाहिँ हामीले के भन्ने भयो भने ओइमो, बाहिरी रूप। र संज्ञक, संज्ञक भनेको चरित्र है। म कामै नलाग्ने छु कि, म एकदम हुने छु कि, म जाँगरिलो छु कि, म फुर्तिलो छु कि, म एक्टिभ छु कि। एक्टिभ त म छु, बेलुकाको 9 बजे पनि पढाइरहेको छु, म एक्टिभ त छु, फुर्तिलो पनि छु, जाँगरिलो पनि छु, रमाइलो पनि छु। मलाई सधैँ हेर्दाखेरि निराश मात्र देखिन्छ कि होइन? भनेपछि म व्यक्तिगत तवरले भित्री रूपमा चाहिँ कस्तो छु त? बाहिरी रूपमा त कालो छु, सकियो भनेको मेरो अन्तर्मनको कुराकानी, म रमाइलो छ कि छैन, म फन्नी छ कि छैन, कतिको क्रिवल छु, कतिको निर्दयी छु, कतिको दयालुपन म भित्र छ, त्यो भित्री स्वरूपलाई, भित्री कुराकानीलाई चाहिँ हामीले चरित्रको रूपमा संज्ञक भनेर भन्ने भयौँ। यो चाहिँ चरित्र हो। ओके, ल हेरौँ, ओइमो वा संज्ञक भनेको बाहिरी रूप र चरित्र अन्तर्गत हामीले यो च्याप्टर अन्तर्गत पढ्यौँ। अहिले हामी शब्दावली कतिमा छौँ? 2मा। एपुदा, एपुदा के हुनु? सुन्दरी हुनु। के हुनु रे? सुन्दरी हुनु। के हुनु? सुन्दरी हुनु। अर्को छ मसित्ता, HANDSOME, handsome हुनु। मसित्ता के हुनु? ह्यान्डसम हुनु। अर्को छ खुयप्ता, क्युट हुनु। क्युट हुनु। के हुनु रे? क्युट हुनु। अर्को छ छालसेङ्गिदा, छालसेङ्गिदा भनेको राम्रो देखिनु। के देखिनु? राम्रो देखिनु। छालसेङ्गिदाको अर्थ के देखिनु? राम्रो देखिनु। अर्कोमा हेरौँ, तल्लोमा दिएको विषयवस्तुमा छ खिगा खुदा, उचाइमा अग्लो हुनु। उचाइमा के हुनु रे? अग्लो हुनु। उचाइमा अग्लो, उचाइमा अग्लो हुनु। अर्को छ खिगा छाक्ता, उचाइमा होचो हुनु है। उचाइमा के हुनु? होचो हुनु। नेपालीमा हामीले के भन्छौँ भने यसलाई बामपुड्के भन्छौँ कि, बामपुड्के, बामपुड्के, बामपुड्के भनेको होचो होचो कि है। अर्को छ मरिगा खिल्दा, मेरो जस्तै रहेछ। मरी भनेको के भयो? सधैँ फेरि मरीको अर्थ भनेको टाउको मात्र हुँदैन, कुनै कुनै सिचुएसनमा यो कपाल पनि भन्छ। मरिगा खिल्दा कपाल, खिल्दा के हुनु? लामो हुनु, कपाल लामो हुनु। के हुनु रे? कपाल लामो हुनु। र मरिगा चाल्दा, मरी भनेको के भयो? कपाल चाहिँ चाल्दा भनेको के हुनु? छोटो हुनु। चाल्दाको अर्थ के हुनु रे? छोटो हुनु। भनेपछि यहाँ दुईवटा विरोधाभासको कुराकानी के देखियो भने खिल्दा लामो हुनु, चाल्दा छोटो हुनु, यी दुईवटा एक आपसमा चाहिँ फान्देमाल रहेछन्। फान्देमाल भनेको विपरीत कुराकानी रहेछन्। कस्ता रे? विपरीत रहेछन् कि यिनीहरू चाहिँ के परीत? विपरीत। ओके, अब हेरौँ, यति अहिले जुन जुन माथि देखाइयो, सुन्दरी हुनु देखिन्छ नि त झट्ट, होइन? हुन त सुन्दरी उतातिर बाटो छेउको बारी उस्तै हो, भाउ बढिहाल्छ। यसमा छ सुन्दरी हुनु, ह्यान्डसम हुनु। मलाई हेर्नुहोस्, ह्यान्डसम हुनु। खुयप्ता, क्युट हुनु। आमालाई हेर्नुहोस् न, होइन? आमा क्युटै छिन्। अर्को छ छालसङ्गीता, राम्रो देखिनु। छालसङ्गीता के देखिनु? राम्रो देखिनु। यो झट्ट हेर्दाखेरि बाहिरी स्वरूपमा पत्ता लगाउन सकिने कुराकानी हो नि त। मलाई हेर्दाखेरि अथवा कुनै पनि चिजलाई हेर्दाखेरि बाहिरी आवरणबाट कस्तो देखिन्छ, ती सबैलाई के भन्ने अरे? ओएमो। अर्को छ खिगा खुदा, उचाइमा अग्लो हुनु। खिगा छाक्ता, उचाइमा होचो हुनु। मरिगा खिल्दा, कपाल लामो हुनु। कपाल लामो भएको देखिन्छ नि त, बाहिरी रूप हो नि त। अर्को मरिगा चाल्दा भनेको कपाल छोटो हुनु। यो सबै व्यक्तिको बाहिरी आवरणको बारेमा गरिएको कुराकानी जति सबैलाई के भन्ने अरे? म।
के मो? ओइमो। ओइमो भनेको के रूप अरे? बाहिरी, बाहिरी रूप है, बाहिरी, बाहिरी रूप। तर तल्लोमा प्रवेश गर्नुहोस् त, अब यहाँबाट हेर्नुहोस्, सरी, तल्लोमा हेर्नुहोस् त तपाईँले छिमिता, छिमिता भनेको रमाइलो हुनु। के हुनु रे? रमाइलो हुनु। व्यक्ति कतिको फन्नी छ अनुहार हेरेर थाहा हुन्न नि। हेर्नुहोस् त मलाई, म कति सिरियस छु। म त्यो एकलौटी त्यस्तो मान्छे होला जो हरेक कुरामा यत्तिकै सिरियस मात्र। सकेसम्म तपाईँले हाँस्या पनि देख्नु भएको छैन होला। छिमिता रमाइलो हुनु। अर्को छ छिन्जरादा, दयालु हुनु, दयालु हुनु है। दयालु हुने भने हामी अब केटा मान्छे गाडी चढाए बेला त्यो पनि युवती छेउमा पऱ्यो भने मात्रै हो, नत्र दयालु हुने हाम्रो बानी बेहोरा छैन। सकेसम्म बुढी मान्छे पऱ्यो भने त हामी सिटै छोड्दैनौँ। बुढाहरू आयो भने त हेत्तेरिका बुढाहरू आज आए, अब 5 वर्ष काठमाडौँ बसेर गाउँ जाने बेलामा बल्ल बल्ल सिट परे हुन्छ, त्यो पनि बुढाबुढी आएर बसिदिन्छन्, छेउमा बसेको युवती आएर बस्नु पाउँदैन, बल्ल बल्ल सिट छोडिदिनुपर्छ। हामी कतिको दयालु छ हामीलाई थाहा छ होइन। अर्को छ छाखादा। छाखादा भनेको मिलनसार हुनु। के हुनु रे? मिलनसार हुनु। के सार हुनु? मिलनसार हुनु। अर्को छ फुजिरनादा। उच्चारण क्लियर गर्नु होला है। के आधा रे? फुजिरनादा। आवाज आइरहेछ? फुजिरनादा जाँगरिलो हुनु, जाँगरिलो हुनु। फुजिरनादा के हुनु? जाँगरिलो हुनु। वालबा राधा, हेर्नुहोस् है, उयो मान्छे हामीलाई जहाँ इङ्गित गरेको छ, जहाँनिर गोलो लगाएको छ, त्यही कुरा ख्याल गर्नु पर्यो। वालबाल हादा भन्नका लागि यो दौडिनका लागि खुट्टा चाहिन्छ। बिना खुट्टाको मान्छे दौडिन्छ त? दौडिन्न। र खुट्टालाई के भन्नु पर्यो? बाल भनेर भन्नु पर्यो। उच्चारण गर्दा फालो हुन्थ्यो। अब ऊ यहाँ जुन यो बालवाला केस छ, हामी यो दुईवटा पिक्चरमा सधैँ झुक्किन्छौँ के, बुझ्नु ल। यहाँ बिचमा बाल छ भनेपछि ए दौडिनका लागि खुट्टा चाहियो, दौडिरहेको पिक्चरलाई चाहिँ हामीले वालबाल आधा, वालबाल आधा भनेको सक्रिय हुनु। के हुनु रे? सक्रिय हुनु, सक्रिय हुनु। यो सक्रिय हुनुलाई हामीले के पनि भन्छौँ भने नि, नेपालीमा एउटा गीत छ, चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त, भनेपछि यो वालबाल आधा सक्रिय हुनु, यो व्यक्ति चाहिँ बुझ्नु ल, यो दुईवटा कुराकानी हेरौँ भने याम्चन आधा, याम्चन आधा भनेको भलाद्मी हुनु, भलाद्मी हुनु। याम्चन आधा के हुनु रे? भलाद्मी हुनु। किन भलाद्मी हुनु भनेको हो भने आवाज आएको छैन हो। ओके, आवाज सबैजनालाई क्लियरली रूपमा आइरहेछ? थोरै प्रवेश गरौँ यसमा। ओके, ल हेरौँ, यसमा छ वालबार आधा सक्रिय हुनु अथवा चुलबुले हुनु, चुलबुले हुनु। किन चुलबुले हुनु भनेको यसले चाहिँ सोधिरहन्छ कि बच्चाहरू दुई चार टाइपका हुन्छन्। एउटा बच्चा चाहिँ चुपो लाग्छ, केही भन्दैन, कसैले केही सोध्दैन। तर अर्को बच्चा मम्मी यो के हो, त्यो के हो, यो कसरी भयो, त्यो कसरी भयो, यो किन भएन, त्यो किन भएन, त्यो को हो, किन आएको, कसरी आएको, के गर्न आएको, हरेक कुराकानी सोध्ने चाहिँ व्यक्तिको के हुन्छ त? बानी हुन्छ। त्यो बानी भएको व्यक्तिलाई चाहिँ हामीले एक्टिभनेस भनेर भन्छौँ। र यतिखेर यो जुन पिक्चरमा अहिले दौडिन लागेको व्यक्तिको प्रकृति छ, यसलाई चाहिँ हामीले वालबार आधा सक्रिय हुनु अथवा चुलबुले हुनु, यो दुईटा एक आपसमा के हो त? फान्देमाल हो। फान्दे, बुझ्नुहोस् है, फान्देको अर्थ के हो? विपरीत हो नि त। हो, यो याम्चन आधा यो चुप लाएर बसिरहेछ, भलाद्मी पाराको छ, शान्त स्वभावको छ, कुल टाइपको छ। हेर्नुहोस् है, यो याम्चन आधा भन्ने चिज चाहिँ कुल बाई जस्तो चिज हो, चुप लाएर बस्छ है। तर यो चाहिँ अंशु वर्मा जस्तो हो के, यताउता दौडिरहने, गफ दिएको त्यही गर्ने, अथवा गगन थापा जस्तो सम्झे पनि भयो। अर्को हेर्नुहोस्, हामीलाई तोक्तो खाँदा, तोक्तो खाँदा के हुनु? चलाक हुनु। के हुनु रे? चलाक हुनु। त्यो चलाक हुनु त आफ्नो गर्लफ्रेन्ड हेरेर तपाईँहरूलाई पक्कै थाहा छँदैछ। तोक्तो खाँदा के हुनु? चलाक हुनु है। र अर्को छ संज्ञकी खुफादा। संज्ञक, संज्ञक भनेको चरित्र, संज्ञकको अर्थ के अरे? चरित्र है, चरित्र। खुफादा भनेको हतारिलो हुनु, भनेको हतारिलो हुनु। चरित्र के हुनु? हतारिलो हुनु।
म जस्तै प्रकृतिको मान्छे रहेछ, म पनि घरबाट हिँड्दाखेरि छिटो हिँड्छु भनेर हिँड्दिनँ, एक पाइला दुई पाइला सार्छु, अलिकति बजारमा पुग्ने बित्तिकै पाइला चलिहाल्छ, धड्कन चलिहाल्छ, पुग्नुपर्छ, म दौडिहाल्छु। भनेपछि यो संज्ञकी खुफादा भनेको चरित्र हतारिलो हुनु, व्यक्तिको बानी बेहोरी हुन्छ, काम गर्दा नि फाँसी दियो नि टक्क बस्ने, दौडिँदा पनि हिँड्दा पनि दौडिहाल्ने कि नबस्ने, यो खालको प्रकृतिको, यो खालको स्वभावको व्यक्तिलाई चाहिँ हामीले के भन्छौँ भने संज्ञकी खुफादा भनेको चरित्र चाहिँ के पन हुनु, हतारिलोपन हुनु भनेर पनि हामीले व्यक्त गर्न सक्छौँ। ओके, अर्कोमा हेरौँ, यो विषयवस्तुमा थोरै प्रवेश गरौँ हामी है त। सुरुमा हेरौँ खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल, थेवा भनेको संवाद, थेवाको अर्थ के अरे संवाद। चित्रलाई हेरेर संवादलाई वानसँग आशय हो, पुरा गर्नुहोस्। चित्रलाई हेरेर संवादलाई के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अब यस अन्तर्गत सुरुवाती अवस्थामा हेरौँ फोगी। फोगी भनेको मैले उदाहरण भन्ने गरेको थिएँ होइन। उदाहरण अन्तर्गत एउटा गा छ गफ गर्ने, अर्को ना छ। गा र नाबिचको गफमा गाले भन्यो माधु सिनुन मसिसयो। मसित्ता के हुनु हो? HANDSOME handsome हुनु है। माधुजी चाहिँ मसिसयो ह्यान्डसम हुनुहुन्छ भनेर सोधेको कुराकानीमा यति कुल छ, यति ह्यान्डसम छ होइन, यो बच्चा यति राम्रो छ भनेपछि ने हजुर मसिसयो के हुनुहुन्छ? HANDSOME handsome हुनुहुन्छ। के हुनुहुन्छ? ह्यान्डसम हुनुहुन्छ। अब हेरौँ इल्बने फोसयो एक नम्बरमा प्रवेश गर्दाखेरि गार नाको गफमा गाले भनेको छ निच्छानान सिनुन। निच्छानानजी चाहिँ व्यक्ति भयो नि त यहाँसम्म त होइन। निच्छानानजी चाहिँ खिगा खयो कहाँबाट बनेको? खिगा खुदा उचाइमा अग्लो हुनुबाट बनेको रहेछ वाक्य। भनेपछि निच्छानान सिनुन खिगा खयो, निच्छानानजी चाहिँ उचाइमा अग्लो हुनुहुन्छ रे। ने हजुर भनेपछि खिगा खयो उचाइमा के नै हुनुहुन्छ? अग्लो हुनुहुन्छ। खिगा खयो भनेको उचाइमा के नै हुनुहुन्छ? अग्लो हुनुहुन्छ। कहाँबाट बन्यो त थाहा छ नि होइन। भनेपछि निच्छानान सेनुन खिगा खयो, निच्छानानजी चाहिँ अग्लो हुनुहुन्छ भनेर सोद्धाखेरि ने हजुर खिगा खयो, हजुर उचाइमा के नै हुनुहुन्छ? अग्लो नै हुनुहुन्छ। यसरी बनाउनु पर्यो। यघि त फोसयो, यी बने फोसयो। गाह्रो नाविसको गफमा यहाँ छ जया सिनुन, जयाजी चाहिँ अथवा जयाजीको मरिगा चालबायो कपाल छोटो छ रे। बुझ्नुहोस् है, मरी भनेको कपाल, यतिखेर कपाल चाहिँ त्यो चालबायो कहाँबाट बनेको? चाल्दा। चाल्दा भनेको के हुनु? छोटो हुनु। के हुनु रे? छोटो हुनु। जयाजीको मरिगा चालबायो कपाल छोटो छ भन्दा आनी होइन, अब कपाल लामो छ बनाउनु पर्यो भने मरिगा कपाल चाहिँ खिल्दा लामो हुनुबाट खिरयो। अब यसले के भनेको थियो? होइन, कपाल लामो छ बनाउनु पर्यो, कपाल के छ? लामो छ। यसले सोधेको थियो जयासिगा मरिगा चालबायो, जयाजीको कपाल चाहिँ छोटो छ भन्दाखेरि आनी होइन नि, कहाँ छोटो हुनु हजुर, यतिखेर त मरिगा खिरयो कपाल के छ? लामो छ भन्ने कुराकानी व्यक्त गर्यो। कुरीको साम्बने फस्यो 3 नम्बरमा हेर्नुहोस् त, गाले सोध्यो नालाई, गाले भन्यो थोङसेङुन। थोङसेङ भनेको भाइ चाहिँ, भनेको को चाहिँ? भाइ चाहिँ यामजन हो, भलाद्मी छ रे। बुझ्नुहोस् है, यामजन आधा भनेको भलाद्मी हुनुबाट भलाद्मी छ, भाइ भलाद्मी छ भनेर सोधेको प्रश्नमा आनी हो होइन, कहाँ भलाद्मी हुन्छ? अहिलेका केटाकेटी भलाद्मी हुन्छ नि त, हामी त छैनौँ। भनेपछि यतिखेर अब फुर्तिलो छ, एक्टिभ छ बनाउनु पर्यो भने वाल बाल हादाबाट हे यो आनी हो होइन, वालबारे हो भनेको यतिखेर चाहिँ चुलबुले टाइपको छ है, एकदम एक्टिभनेस छ है भाइ चाहिँ भन्ने अर्थ भयो कि। भनेपछि सोधेको के थियो? थोङसेङुन यामजन हो, भाइ भलाद्मी छ भन्दा आनी हो, होइन वालबार हे हो भनेको के छ त? फुर्तिलो छ, अथवा फुर्तिलोलाई यतिखेर हामीले सक्रिय छ, के छ अरे? सक्रिय छ।
इरक्खे माराल सुइसय यसरी पनि भन्न सकिन्छ भन्छ। ल हेरौँ, आवाज क्लियर? मैले बिचबिचमा सोध्ने गरेको छु, आवाज सबैलाई क्लियर छ? ल हेरौँ, हामीलाई मुनपप, मुनपप भनेको के भयो त? व्याकरण। मुनपपले के जनाउँछ? व्याकरण। यो व्याकरण अन्तर्गत आवाज क्लियरै हो नि होइन? सबैजनालाई समस्या कतै केही छ त्यस्तो विषयवस्तु सोध्न पर्ने होला छ भने सोधौँ, नत्र हामी ग्रामरमा प्रवेश गर्छौँ। ओके, ल हेरौँ, टाइम पनि क्रस हुन लागेछ। ओके, आजलाई हामीले यति मात्रै गर्छौँ। अब हेरौँ है त, हामीले जति पनि विषयवस्तु पढ्यौँ अहिलेसम्म पढेका विषयवस्तुलाई एकदमै क्लियर गर्ने आज हामीले लिएर आएर ग्रामरमा छोडेका छौँ र बाँकी भएको विषयवस्तुलाई हामीले भोलि है, भोलि बिहानको क्लासमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोलि बिहान तपाईँहरूले बाँकी भएको विषयवस्तुलाई पनि सर 8 च्याप्टरको पूर्ण रूपमा प्राप्त गर्नुहुन्छ र युट्युबमा गएर तपाईँहरूले KOREAN Korean GURU Guru Korean Guru YouTube channel search गरेर पनि हाम्रो युट्युबमा राखिएका भिडियोहरू हेर्न सक्नुहुन्छ र सब्सक्राइब गरिरहनु पर्दैन, फेसबुकमा फलो गरिरहनु पनि पर्दैन, फेसबुकमा फ्रेन्ड बनिरहनु पनि पर्दैन, केवल आएको भिडियो हेर्दा हुन्छ। तर युट्युबमा चाहिँ गएर सर्च गरेर हेर्नु होला। यतिखेर हामीलाई सब्सक्राइबर र फलोवर चाहिएको होइन, एकदम आरामले पढेर पास गर्नुहोला है। र आजलाई हामीले जति पनि पढेका विषयवस्तु छौँ, अब भोलिको क्लासमा हामीले टोटल्ली 40वटा एक्जाम लिएर आउँदैछौँ र भोलि बिहानको कक्षामा सबैजना सामेल हुनुहोला। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।